प्रेम गीति एल्बमका नायिका मेरो नातिनी शिला राईज्यू, मेरो प्यारो भाइ शान्तिराम राई प्राज्ञज्यू, चर्चित वरिष्ठ सङ्गीतकार हाम्रो महेश खड्का भाइ र यो माहौललाई, यो गीत सङ्गीतलाई प्रभावकारी ढङ्गले एउटा निश्चित बिन्दुमा पुर्याउन सबैको साथ सहयोग मन तनदेखि लागेर आउनुभएका सबै कलाकार साथीहरू, आदरणीय व्यक्तित्वहरू र यो एल्बममा म्युजिक भिडियोमा डाइरेक्सन गर्ने हाम्रा समन अधिकारी, पत्रकार साथीहरू र कलाकार साथीहरू, भाइ बहिनीहरू र सञ्चालक हाम्रो नरेश भट्टराई भाइ, यहाँहरूको बिचमा म शम्भु राई हार्दिक अभिवादन नमस्कार गर्दछु। म एउटा गीत सङ्गीतको रुचि राख्ने मान्छे हो र रुचि राख्दा राख्दै जङ्गलमा एउटा फलेको एउटा चाहिँ जिरे खुर्सानी हो अथवा एउटा टमाटर हो। त्यो मेरो कुनै एउटा त्यसको चाहिँ आधिकारिक रूपमा सुरुवात मेरो साङ्गीतिक यात्रा मेरो त्यस्तो कुनै गुरु दक्षिणा भेटिराखेर म आएको थिइनँ। तर पछि अब साथी सर्कल सबैबाट सिक्ने बुझ्ने एउटा क्रमहरू त निरन्तर रहे र केही अब गीत सङ्गीतमा नै लाग्यो, केही सिक्नै पर्ने केही गर्नै पर्ने बाध्यताहरू पनि बने। त्यस आधारमा अहिलेसम्म त्यो यात्रालाई निरन्तरता दिइरहेको छ र यही निरन्तरता दिने क्रममा मेरो घर धनकुटा, जिल्ला धनकुटा, गाउँ चुङबाङ र हाम्रो टोल फलामे टोल भन्छ। मेरो बाउको नाम चाहिँ फलामे अथवा चक्रबहादुर भन्ने छ, त्यही नाममा चाहिँ फलामे टोल भन्छ। त्यही टोलमा मेरो नातिनी, मेरो भान्जाको छोरी, हाम्रो दिदी चाहिँ हाम्रो दाजुभाइ परिवारको र मेरो भान्जाको छोरी, मेरो नातिनी, हामी तल्लो घर माथिल्लो घर छौँ। अन्त 2 मिनट पनि लाग्दैन, त्यति नजिकको। तर उनीले काठमाडौँमा आएर गीत सङ्गीतमा अब अलिकति अनुभव गर्नुभएछ, त भेटघाट चाहिँ हाम्रो भएको थिएन। हाम्रो एउटा किराँत राष्ट्रिय मुक्ति मोर्चाको एउटा हाम्रो राष्ट्रिय गीत, हाम्रा गीतकार साहित्यकार, उहाँ त गायक पनि हो, सङ्गीतकार पनि हो। म सबै विधाबाट उहाँलाई चिन्दछु र उहाँको एउटा शब्दमा एउटा राष्ट्रिय गीत किराँत राष्ट्रिय मुक्ति मोर्चाको राष्ट्रिय गीतको एउटा चाहिँ म्युजिक कम्पोजिसन चाहिँ मैले गरिरहेको थिएँ। त्यस अन्तर्गतमा भर्जिन स्टुडियोमा मैले नातिनीलाई भेटेँ। अनि बाजे म फलाना फलाना भन्नु, है नाति तिमी कहाँ आएर भन्नु, म गीत गाउँछु भनेर गाइन् पनि। त्यही अन्तर्गत म एक दुईवटा केही गीतहरू निकाल्न चाहन्छु, गाउँछु भन्ने कुराहरूमा एउटा कुरा भयो। भइसकेपछि तिमीले कस्तो कस्तो गीतहरू गाउँछौ र गाउन चाहन्छौ भनेर उनले म्युजिक भिडियोहरू देखाइन्। मैले त सुनेँ। सुनेपछि तिमीलाई कस्तो खालको गीतहरू मनपर्छ मैले सोधेँ। मलाई अलिकति क्लासिकल बेसमा भएको अलिकति राम्रो भएदेखि चाहिँ, हेभी भएदेखि चाहिँ अलिकति मलाई अलिक आनन्द लाग्छ भने। ठिक छ, त्यो अलिकति हेभी गीतहरू चाहिँ अब सुन्नु सक्ने क्षमता र सुनाउने सक्ने एउटा चाहिँ हैसियत चाहिँ हुनुपर्छ। सुन्नु सक्ने क्षमता भनेको समय अहिलेको लागि, र सुनाउन सक्ने क्षमता भनेको चाहिँ अब अघि हाम्रो भाइ सञ्चालक भाइ नरेश भाइले भन्नुभयो मिडिया, त्यो क्षेत्रमा अलिकति जान सकिएन भने अहिलेको स्थितिमा हाम्रा गीत सङ्गीत कति उत्पादन भए, कुनमा बज्यो कुनमा बजेन, कसले सुन्यो सुनेन। अब भन्ने भने म आफ्नो कुरा गर्ने भने मैले गीत सङ्गीतमा लागेको निरन्तरता अहिलेसम्म छँदैछु। मैले गीत सङ्गीतहरू नयाँ नयाँ बनाइरहेको छु। तर मलाई धेरैले भन्नुहुन्छ के हो शम्भुजी तपाईँ आजभोलि गीत सङ्गीत छैन क्या भन्नुहुन्छ। अनि मैले भन्छु तपाईँलाई फुर्सद छैन होला, त्यसैले मेरो आजभोलि छैन भन्ने छु। मैले निरन्तर निकालिरहेको छु, गरिरहेको छु। त्यो सुनाउन सक्ने एउटा हामीले त्यो एउटा बाध्यताहरू चाहिँ परिस्थितिहरू चाहिँ जन्माउनु पर्ने एउटा नातिनीलाई मैले भने। र तिमीले गाउन सक्ने धैर्यता भन्ने कुराहरूमा स्लो अथवा अलि हेभी गीतहरूमा त्यस्तो हुन्छ, अलिकति स्टेज सङ्गहरूमा भनेको चाहिँ अलिकति छिटो छरितो त हुन्छ, तर त्यो अलिकति दीर्घकालीन रूपमा हुँदैन। आवत जावत एउटा बाढी पहिरो जस्तो हुनसक्छ। पहिला आफ्नो आइडेन्टिटी, आफ्नो परिचय, आफ्नो पहिचान चाहिँ दिन सक्नुपर्छ, त्यो स्थापित हुनुपर्छ, त्यसको लागि अलिक कसरत गर्नुपर्छ भन्ने क्रममा मैले यो गीत उहाँले भने जस्तै मैले अलिकति मेहनत चाहिँ गरेँ। त्योभन्दा बढी मेहनत त अब मेरो नातिनीले गर्नुभएको छ। अनि अब यो थुन्चेको भारी बिसाउँदै भन्ने पनि मैले अलिकति हाम्रो पूर्वी भेगको क्षेत्रतिरको अलिकति अब राई लिम्बू अथवा त्यो क्षेत्रको भनौँ न अलिकति वरिपरिको उसलाई गरिएको छ। मुख्य कुरो चाहिँ के भनेदेखि शिला राईको जुन यसपालिको जुन अभियान छ अथवा निरन्तरता अथवा उसको चाहिँ जुन इच्छा छ, त्यो इच्छा चाहिँ भित्रैबाट हृदयबाट नै अलिकति लागि परेको देख्दाखेरि आउने दिनहरूमा पत्रकार मित्रहरूको र कलाकार साथीहरूको हामी सबैको एउटा साथ सहयोग भयो भने शिला राईले राम्रै गाउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र विशेष गरी त अब एउटा सुरुवात हामीले गरिदियौँ, यो सुरुवातलाई यसलाई निरन्तरता दिने क्रम शिला राईको रहन्छ भने कुनै हर बखत हर समयमा साथ सहयोग दिने हाम्रो कामहरू हुन्छ अथवा सबै साथीभाइहरूको हुन्छ।